अरू मान्छे कहाँ छन् तुरन्त समात्नु।
नारायणको भ्लग चलेकै छ।
ए चलिरहेछ, भ्लग त चलिरहेछ र लाइक कमेन्ट सब्सक्राइब आउँदैन। एभ्रिवान नमस्ते सम्पूर्णमा, welcome back to my channel guys. सबैजना सन्चै हुनुहुन्छ होला, अनि म चाहिँ अलिक सन्चो छैन, तपाईँहरू चाहिँ सन्चो हुनु पर्यो भन्ने कुरो हो होइन। आज चाहिँ अत्तरैमा लास्टै हावा चलिरहेछ के, यस्तो हावा चलिरहेछ होइन, सरर यो के भन्छ कर्णालीको पुलमा हावा चल्छ कि यस्तै गरेर त्यो किसिमको हावा चलिरहेछ होइन। यही हावा खाएर बस्छको बसिरहेको छु अहिले चाहिँ। म चाहिँ भर्खरै घरबाट आयो। अनि तपाईँहरूको के चलिरहेछ कस्तो छ होइन, त्यो चाहिँ तपाईँहरूले कमेन्ट गरिदिनु पर्यो। मेरो चाहिँ आजभोलि कस्तो छ भनेपछि होइन, अनि के अरे हिजो पनि आज पनि भनौँ न 2 दिन भइसक्यो कि मैले चाहिँ हस्पिटल धाउन लागेको के। मेरो बच्चा र बुढीलाई चाहिँ लास्टै अलि ज्वरो सिधै ज्वरोले चाहिँ के भन्छन् लास्टै नछोडेर खत्तमै के रुगा र ज्वरोले होइन, छाती पुरा कफ जमेर खै के खाले हो यो यस्तो भएको होइन, तनाव भइसक्यो भने यार। मलाई पनि त्यस्तै छ क्या, फेरि यस्तो गाह्रो भइसक्यो के भन्ने, यस्तो गाह्रो छ है। त्यो कारणले गर्दाखेरि मैले हिजो भ्लग पनि दिन पाएन तपाईँहरूलाई होइन, भ्लग कन्टिन्यू दिन पनि पाएको छैन। म हस्पिटलमा गएपछि म आफै ल्याङ हुन्छु होइन, म आफै यस्तो थला परे जस्तो हुन्छु। म नि फेरि आज पनि हस्पिटल गएर आएर अनि अहिले चाहिँ भ्लग दिइरहेको छु तपाईँहरूलाई। भ्लग अहिले त दिनु पऱ्यो नि होइन भनेर चाहिँ म दिनलाई यसो कोसिस हो तपाईँहरूमाझ आउनुको लागि। अनि यस्तो गाह्रो भइरहेछ। अनि अहिले चाहिँ 5:30 भयो गाइज होइन। म चाहिँ अहिले यहाँ बस पार्कतिर हो। अनि बस पार्कतिर पनि अवस्था सुनसान रहेछ। मैले चाहिँ खासै आउनु पाएन नि त हिजो अस्ति, यो महिना पनि खासै आउनु पाएन भनौँ न। गयो महिनादेखि लिएर मैले यस्तो कन्टिन्यू गर्नै पाएको छैन, के कुरामा अल्झिन्छु अल्झिन्छु होइन। यो भ्लगमा आएपछि त के अरे तपाईँ युट्युबतिर आएपछि होइन, म त यस्तो बिजी भइदिएँ नि, काममा आएन फेरि यो भिडियो चाहिँ कसरी बनाउने भनेर के यसो कन्टेन्ट ल्याउनु पऱ्यो भन्ने सोच्छु होइन। के कन्टेन्ट ल्याउने ल्याउने सोच्या सोचै हुन्छु, फेरि कहाँ अल्झिन्छु कता अल्झिन्छु, तनाव छ भनेको यस्तै छ। अनि यहाँ फेरि दायाँ बायाँ मान्छेहरूले चाहिँ कति बोल्छ यो के गर्छ होइन, पागलै भयो पनि सोच्छन् होइन, नसोच्ने होइन, त्यो पनि छ, तनाव भइरहेको छ यहाँ। अनि तपाईँहरूले चाहिँ एकदम माया गर्नु पऱ्यो नि त, अनि बल्ल पो अनि मेरो यसो केही हुन्छ भन्ने कुरो हो होइन। होइन म मात्र लागिरहने, तपाईँहरूले चाहिँ यसो माया नगरिदिने होइन, यसो भ्युज सिउज हान्नु पऱ्यो, यसो अगाडितिर बढाइदिनु पऱ्यो भन्ने कुरो हो। हजुर हजुर, स्वागत छ है मेरो ब्लगमा।
नमस्कार, के छ हाम्रो खबर?
ठिक छ राजा, ठिक छ। तम्रो भणाहरू के छ नयाँ नौलो?
हामी यता छु
ए
भर्खर अहिले हामी एक लगेर गएको थिएँ। ल हेलो, how are you?
स्वागत छ दाइ, स्वागत छ, स्वागत छ।
स्वागत छ मलाई।
के छ अरू?
आजको दिन चाहिँ रोडमा मान्छेहरू कम छन्।
छैन।
अपडेट दिनु पऱ्यो तपाईँले, म बहुत दिन भयो नि त नआएको।
अनि अपडेट यस्तै हो, मान्छे आज होली लागेदेखि मान्छेहरू बहुत कम चलिया छन्।
अनि अब यो ब्यागमा यो
अब यो होलीपछि चल्यो भने अलिकति काहीँ केही हुन्छ कि भन्ने आशा हो।
अहिले लाहुरिया चलिएको छैन
हिजो मैले भन्दा 300 रुपियाँ गोजीमा हालेर घर गएँ।
आज।
अहिले अब भन्दाखेरि हरैया गएँ, अहिले 400मा त्यति
आज 400 भइसक्यो, हिजो 300मा घर गयो भने हो।
100 रुपियाँ बढ्यो है आज।
ल
भोलि 100 अरू चाहिँ बढ्छ कि भन्ने आश छ।
अच्छा,
यस्तै हो गाइस, दुःख गाह्रो यस्तै छ।
तपाईँहरूले सुनिसक्नुभयो होइन। अब यो कुरा चाहिँ कतिको सच हो उहाँहरूलाई नै थाहा होला होइन। अनि म चाहिँ कमाएको छैन है, फेरि म मार्केटमा आएको छैन त कमाउने कुरै भएन होइन। मेरो त फेरि मेरो त खल्टी मात्रै खाली भइरहेछ, अनि कमाउने कुरा छैन।
म खालि सुटिङ मात्रै गर्ने मान्छे हो। म चाहिँ सुटिङवाला मात्रै हो।
यस्तो अवस्था छ गाइस। मेरो पनि कफ जमेर मैले चाहिँ मेडिसिन लिइरहेको छु। बेहाल छ भने यार अब के गर्ने, बेहाल भए पनि जे भयो भने काम त गर्नु पऱ्यो भन्ने कुरो हो, नत्र भने गाह्रो पर्छ। सो के भनौँ, यस्तै छ बजारतिरको अपडेट चाहिँ। अब चाहिँ के कस्तो रहन्छ होइन, आजको भ्लगमा चाहिँ यसो नछुटाइकन हेरिदिनु होला मजाले टक्क किसिमले होइन। त्यही हो, अरू के भन्ने। अब अहिलेसम्म च्यानललाई चाहिँ सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब हानिदिनु होला। त्यही हो गाइज, म चाहिँ हस्पिटल गएँ होइन। अनि अर्को कुरा पनि भनौँ न, अनि तपाईँहरूसँग सेयर गरौँ न, त्यही त हो। अनि म चाहिँ 2 दिन हस्पिटल गएँ कि मलाई त्यो हस्पिटलको भिड देखेर आमामामा म कहाँ एयरपोर्ट आइरहेको छु कि यार हस्पिटल आइरहेको छु छुट्याउन गाह्रो भइरहेको थियो कि मलाई यार। म काठमाडौँको इन्टरनेसनल एयरपोर्टमा छु कि होइन, म के अरे हाम्रो धनगढीको सेती हस्पिटलमा छु भनेर मलाई छुट्याउन गाह्रो भयो कि एकचोटि त त्यो भिड देखेर आमामामा। त्यस्तो भिड त मैले यार के भन्छ तपाईँको यार एयरपोर्टतिर मात्रै देखिरहेको थिएँ कि, यहाँ त हस्पिटलमा पनि त्यति साह्रो भिड हुँदो रहेछ नि त। म तनाव भएर त्यो भिड देखेर मेरो टाउको दुखेर होइन यस्तो गाह्रो पिरो यार, त्यस्तो कस्तो यार अशक्त मान्छेहरू पनि बस्ने ठाउँ छैन, त्यस्तो भिड के। अनि होइन धेरै गाह्रो थियो कि यस्तो भिड देखेर म आफै चकित परे हो के त्यो भिड देख्दाखेरि। अब त्यो भिडपछि तपाईँको बल्ल तल्ल यताउता गर्दा गर्दै होइन आफ्नो काम पनि गर्नु पर्यो होइन, दायाँ बायाँ हल्ला सुन्यो, त्यो बच्चा साथमा लगेको बच्चाले त्यति किचकिच गर्ने होइन। अब बुढी चाहिँ अब तपाईँहरूलाई थाहै छ होइन, अब दुई जिउको भयो भने अब उभिनु पनि गाह्रो हुन्छ, त्यो पनि बस्ने ठाउँ छैन क्या त्यहाँ, कसैको लागि पनि छैन के। यस्तो गाह्रो, त्यही पनि बिरामी भएर लगेको होइन, त्यही भएर यस्तो गाह्रो हुँदो रहेछ। म चाहिँ फर्स्ट टाइम हो, मेरो चाहिँ सरकारीमा चाहिँ एक्सपिरियन्स भनेको फर्स्ट टाइम हो। कहाँ जाने के जाने भन्ने कुराहरू पनि थाहा थिएन, त्यहाँ सोध्दै यताउता गर्दै गर्दै मैले चाहिँ त्यो चाहिँ गरेँ, कामहरू भ्याएँ भनौँ न। अनि राम्रो चाहिँ राम्रो हुँदो रहेछ होइन, त्यति धेरै नराम्रो पनि नभन्नु सरकारीको लागि, राम्रो चाहिँ राम्रो रहेछ। तर चाहिँ जसले वेट गर्न सक्दैन गाइस, त्यो सरकारीमा नगए हुन्छ। मेरो फर्स्ट टाइम हो, म अहिलेसम्म गएको पनि थिएन, मेरो चाहिँ फर्स्ट टाइम थियो। मलाई चाहिँ लास्टै अति नै झ्याउ लाग्यो, अति नै झ्याउ लाग्यो। यस्तो त कसैलाई पनि नहोस् होइन, त्यस्तो झ्याउ चाहिँ त्यस्तै गाह्रो चाहिँ मलाई त्यस्तो भइरहेको थियो कि मलाई कसैलाई पनि नहोस् मतलब होइन कि कसैलाई त्यस्तो के भन्ने भन्ने पनि दिमाग खराब हुन्छ यार। कसैलाई त्यस्तो वेट गर्न चाहिँ झ्याउ लाग्छ भने चाहिँ सरकारी नजानु होला, प्राइभेटतिर जाँदा हुन्छ। प्राइभेटतिर चाहिँ बस्ने सस्ने सुविधा त हुन्छ यार, जे भए पनि। बिहान गएको मान्छे यार साँझ 3 बजी फर्किया हो, फेरि अर्को दिन गएर 1:30-2 बजे घर पुगेको यार, त्यस्तो गाह्रो हुन्छ है। त्यो चाहिँ गर्नु होला टक्क लाएर। त्यस्तै छ गाइज, अब के भन्ने त अब जिन्दगी। अरू चाहिँ भिडियो हेर्दै गर्नुहोस् है त।
पहाडबाट गाडी आइरहेको थियो होइन, अनि हामी चाहिँ यसो मान्छे पाइन्छ कि भन्ने वेटिङमा थिएँ। एक्कासी चाहिँ यहाँ हाम्रो बसपार्कको प्रहरी भिडमा चाहिँ हल्ला भयो कि के भयो कस्तो भयो भनेर बुझ्न जाँदाखेरि होइन, तपाईँहरूको चाहिँ त्यहाँ चाहिँ लगभग तपाईँको क्यास नगद चाहिँ 1 लाख रुपियाँ चोरी भएको रहेछ क्या। अनि तिनीहरूको चाहिँ एकदम ठुलो गिरोह छ अरे होइन, 4-5 जनाको नै गिरोह रहेछ। पैसा चोरेर चाहिँ एउटालाई चाहिँ समातेर रहेछ होइन, उसले चाहिँ पैसा चाहिँ कहाँ सप्लाई हानिसक्यो कि, उसँग पैसा छैन। अनि त्यो गिरोहलाई समातेर चाहिँ यहाँ केरकार भइरहेछ। त्यही विषयमा चाहिँ भिडियो छ होइन। भिडियो चाहिँ तपाईँ ओरिजिनल साउन्डमा सुन्न सक्नुहुन्छ। भिडियो पुरा हेरिदिनुहोस् अनि बुझ्नुहुन्छ के भएको रहेछ भनेर है त।
चोरी भएको अरे सर, चोरी चोरी है, यिनीहरूको गिरै छ अरे भन्छ नि यहाँ।
1 लाख रुपियाँ। 5जना छन्, 5जना।
धेरै लामो समय अगाडिदेखि नै यसरी नै चोरी भइराख्ने गरिरहेको थियो होइन। सायद उनीहरूको गिरोह हो भन्ने कुरा चाहिँ चलिरहेको छ, सबैजनाले चाहिँ त्यही भनिराख्नु भएको छ होइन। कतिपय चाहिँ बसपार्कमा काम गर्ने कर्मचारीहरू हुनुहुन्छ होइन, काउन्टरमा गर्ने हुनुहुन्छ, उहाँहरूले पनि त्यस्तै कुराहरू भनिराख्नु भएको थियो होइन। अनि दुई चारजनाले त भच्याक भुचुक थोपडा बिग्रिने गरेर पनि हानिरहेको थिए, ठोकिरहेको थिए। अनि यस्तो टाइममा चाहिँ छोड्दैनन् फेरि मान्छेहरूले, ढ्याङडुङ दिइहाल्छन् होइन, हानिहाल्छन्। अनि खै किन हो होइन, अब खासमा हान्नु त नपर्ने हो होइन, अब खासमा कानुनी हिसाबले गर्नुपर्ने हो। त्यही पनि मलाई पनि रिस उठ्यो होला, म पनि ठोकिदिन्छु है फेरि। यस्तै छ गाइज होइन। अब 1 लाख नगद चोरी गरेको चाहिँ खै कसरी पत्ता लगायो, मैले खास विवरण चाहिँ बुझ्न पाएन। त्यही पनि के कसरी पत्ता लगाएर चाहिँ उसले उसँग चाहिँ पैसा चाहिँ उसले सप्लाई हानिसक्यो, कोसँग कसलाई चाहिँ दिइसकेको रहेछ होइन, उसँग चाहिँ पैसा थिएन चेक जाँच गर्दा, र कन्फर्मै चोर हो भनेर चाहिँ भन्ने कुरा भएर उसलाई चाहिँ हाम्रो अत्तरिया के भन्छ मालाखेती इलाकाका प्रहरी कार्यालय चाहिँ लगेर गए। केरकार हुन्छ होला, सबैजना सतर्क रहनु होला होइन। यस्तै चोरहरू चाहिँ धेरै नै छ, बिबिगी नै छ भनौँ हाम्रो सबै क्षेत्रतिर। अनि आफ्नो सुरक्षा, आफ्नो सामानको सुरक्षा चाहिँ राख्नु होला। हेर्नुहोस् अरू भिडियो चाहिँ नछुटाइकन है। अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब चाहिँ गरिदिनु होला। यस्तै यस्तै भिडियोहरू तपाईँहरूले हेर्न पाउनुहुन्छ फेरि।
चोर त चोर, स्ट्यान्डर्ड चोर रहेछ हजुर क्या। अरे ग्रुपै छ क्या सागर यिनीहरूको यार। बिहान पनि बजाङ गाडीबाट के भाइ के बनाउनु छ है?
भ्लग बनाउन लाग्छ दाइ। ल यस्ता कुराहरू त अनि थाहा हुनु परेन बजारमा सबैलाई जानकारी त दिनु पऱ्यो नि। अहिले चाहिँ म धनगढी चौरामा छु होइन, धनगढी मेन चौरामा छु। अनि तपाईँको चाहिँ ट्रिप लाएर चाहिँ म धनगढी आइसकेँ नि त होइन, त्यही हो कुरो चाहिँ। अनि म चाहिँ त्यो चोरलाई समात्ने त्यहाँ थियो भइरहेको थियो नि, चोरको कुरा त्यो समातिरहेको थियो नि त, त्यहीँ अल्झिएँ क्या म, त्यहीँ अल्झिँदा अल्झिँदै यताउता। त्यसपछि चाहिँ गाडी साडी आयो, खासै मान्छे मिलेन। अनि चाहिँ लास्ट अहिले चाहिँ 8 बजिसक्यो होइन, लगभग 7:30 बजीतिर चाहिँ मलाई ट्रिप लाएर टक्क मलाई एकजना मान्छे मात्रै हो फेरि लिएर आएको। एकजना मान्छे लिएर चाहिँ म अहिले धनगढी हसनपुर पुऱ्याएर होइन, ट्याक्क अहिले चाहिँ म यता चोकतिर यसो एक दुईजना पाइन्छ कि रातिको बेला भनेको के पाइने, तपाईँहरूले देख्न सक्नुहुन्छ होइन, यत्रो लाइन लागेको छ, यस्तो छ यहाँको अवस्था पनि होइन। त्यही हो गाइस, यहाँ त जतिखेर पनि पाउने भन्ने कुरो पनि हुँदैन, पाइँदैन भन्ने कुरो पनि हुँदैन होइन। यो चाहिँ आफूमा लकको कुरा पनि हुन्छ र अलि लकको कुरा भनेर लकको भरमा बसेर पनि हुँदैन होइन, अलिअलि बोल्नु पऱ्यो यताउता, त्यही त हो नि होइन। यस्तै छ गाइस, अब चलिरहेछ भनौँ, जे भए पनि टक्क लाएर ठिक छ। दिउँसो नभए राति, राति नभए दिउँसो, अब यस्तै यस्तै दिनै पऱ्यो। अब मलाई चाहिँ अब फेरि अहिले गर्मी चाहिँ सुरु भइसक्यो, फेरि यहाँ त घर गएर फेरि पङ्खा पनि चलाउनुपर्छ अवस्था होइन, राति पनि कहिलेकाहीँ त त्यस्तो पनि छ। तर यो चाहिँ ज्याकेट र के अरे आउटर र यो टोपी चाहिँ लगाइराख्नु परिरहेछ कि, किनभने मलाई चाहिँ रुगा र ज्वरोले राम्रोसँग सन्चो भएको छैन, फेरि बल्झ्यो भने तनाव हुन्छ। त्यो कारणले गर्दाखेरि आफ्नो पनि सेफ्टी राख्नु पर्यो। अनि तपाईँहरूले पनि यसो बाइकमा यताउता यात्रा गर्नुहुन्छ भने यसो टोपी सोपी लगाइहाल्नु होला। गर्मी लाग्यो भन्दैमा टक्क हिरो बनेर गयो भने फेरि अहिले चाहिँ तातो खुनमा हो, भोलिको दिनमा चाहिँ निस्किन्छ है गाइस, त्यो चाहिँ विचार गर्नु होला होइन। यो चाहिँ मेरो सजेसन सोच्नु न तपाईँहरू, यस्तै हो चलिरहेछ जे भए पनि। तपाईँ चाहिँ भिडियो कन्टिन्यू गर्नु होइन। यहाँदेखि अब अत्तरे गइन्छ, के हुन्छ कस्तो हुन्छ त्यही त हो नि है त। लाएर माया लाएर हो कि के लाएर हो अरे क्या, यस्तै छ यस्तै छ।
हाम्रो यता भाटभटेनी अगाडि चाहिँ 8:30 9 बज्नै लाग्यो। यतिखेरसम्म पनि फोटोसुट चाहिँ चलिरहेछ। अरू चलोस् नचलोस् थाहा भएन, फोटोसुट चाहिँ चलिरहेछ भन्ने कुरामा चाहिँ टक्क मान्छेहरू चाहिँ राति 10-11 बजीसम्म पनि फोटोसुट हान्छन् जस्तो लागिरहेछ है मलाई चाहिँ। यता त यस्तै छ यस्तै छ।
ल गाइस, फाइनली आज पनि एकदम सकुशल घर पुग्यो होइन। टक्क धनगढीतिर ट्रिप हानियो, यसो रातिको बेला घुमफिर गरियो, अनि टक्क चाहिँ अहिले घर पुग्यो भनौँ। अनि अटो सोटो अहिले सफा गरेर टक्क चार्ज सार्ज लाएर अब चाहिँ खाना खानुपर्छ गाइज होइन। 9 बजिसक्यो होइन, खाना खानुपर्छ। अब बुढीलाई चाहिँ सन्चो नभएर सुतिसकेको छ, अब टक्क गएर एक्लै खाना खानु पऱ्यो। त्यही हो जिन्दगी भनेको, यस्तै हो, कहिले के कहिले के चलि नै रहन्छ दुई दिनको जिन्दगीमा होइन। अनि तपाईँहरूलाई चाहिँ भिडियो के कस्तो लाग्यो होइन कमेन्ट गरिदिनु होला। नयाँ आउनु भएको छ भने अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब ठोकिदिनु पऱ्यो डम्म लाएर गाइज होइन, माया मार्नु भएन। यस्तै छ गाइज, दुई दिनको जिन्दगी चलिरहेछ जे जस्तो भए पनि होइन, आनन्द तरिकाले। अब तपाईँहरूले चाहिँ भिडियो चाहिँ नछुटाइकन सबै भिडियोहरू यसरी नै माया गरिदिनु होला। अन्य भिडियोहरू आउनेछ गाइज, सबै भिडियोहरू हेरिदिनु पर्यो। त्यही हो, मैले भन्नु त के नै छ र, तपाईँहरूले बुझ्नु भएको नै छ। यस्तै यस्तै भ्लगहरू आइरहनेछ गाइज होइन। हाम्रो अत्तरिया सुदूरपश्चिममा के कस्तो घटनाहरू घटिरहन्छ, अनि मेरो डेली भ्लगहरू त छँदैछ होइन। डेली भ्लगमा चाहिँ के कस्तो घटनाहरू घट्छ, के हुन्छ कस्तो हुन्छ होइन, मेरो अगाडि जे देखिन्छ त्यो कुराहरू चाहिँ मैले तपाईँहरूलाई पनि देखाउने छु। त्यही भएर च्यानललाई सब्सक्राइब गरिदिनु होला। त्यही हो, अरू भिडियो हेर्न च्यानललाई सब्सक्राइब गर्नु पऱ्यो नि त होइन। यस्तै छ गाइस, ल माया मार्नु भएन। बाई, जय नेपाल, जय भ्लग।
रमाइलो छ? के गर्न आयो खासमा गोदावरी? बेटा हेलो, के गर्न आएको?